नमस्ते, म प्रसाद अर्याल। सधैँ झैँ आज मैले एउटा आयुर्वेदिक जडीबुटीको बारेमा केही जानकारी दिन गइरहेको छु। सुन्नुहोस्, अर्कपुष्पी। अर्कपुष्पी जुन जङ्गलमा रुखहरूमा एउटा प्यारासाइट लहराको रूपमा चाहिँ नि यो फैलिन्छ। यो लहरायुक्त चाहिँ हो र पानको पातभन्दा अलिकता लाम्चो पात हुने अनि एक किसिमको गुच्छा आकारको फुल्ने, बिचमा कलेजी रङको हुने, त्यसपछि चाहिँ नि फुल चाहिँ फुल्ने गर्छ। त्यसको फल पनि हुन्छ, एउटा लामो लामो टाइपको फल पनि फल्ने गरेको हुन्छ। यो हेर्दाखेरि जङ्गलको चाहिँ एजेरु जस्तो, जङ्गलको रुखमा लाउने लहरायुक्त एजेरु जस्तो लाग्छ, तर आयुर्वेदमा यसको असाध्यै राम्रो गुणकारी जडीबुटीको रूपमा चाहिँ नि यसलाई लिएको छ। यसको नाम चाहिँ नि आयुर्वेद अनुसार चाहिँ नि यसलाई अर्कपुष्पी भन्दछन् र अर्को नाम चाहिँ नि जीवन्ती पनि हो। अङ्ग्रेजीमा चाहिँ नि यसलाई रिङ स्यालो वर्ड भन्छ भने चाहिँ नि यसको साइन्टिफिक नाममा चाहिँ नि होलेस्चेमा क्रिपर भनेर पनि भनिन्छ। यसमा व्याख्या गरिएको छ भने स्वादमा तिक्त हुन्छ, वीर्यमा उष्ण हुन्छ, गुणमा लघु रुक्ष, प्रभावमा कफ वात सन्तुलन गर्ने किसिमको तत्त्व भएको यसमा हुन्छ। ल्याबमा प्रयोग गर्दाखेरि आयुर्वेदको पनि त विकास भइरहेको छ। त्यसमा चाहिँ नि धेरैजसो आयुर्वेदिक गुरुहरूले र यसका अन्वेषण गर्ने जसले शोधकर्ताहरू छन् तिनीहरूले पनि यो अर्कपुष्पीमा जो जीवन्ती हो यो चाहिँ नि यसमा antipyretic, antidiabetic, antibacterial, anti inflammation, antioxidant जस्तो तत्त्व पनि छ, त्यसलाई बन्द गर्ने तत्त्व पनि छ। जुन ज्वरो सिटामोलको ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ, एन्टिपाइरेटिक तत्त्व यसमा भएको हुनाले। डायबिटिज भनेपछि सुगरको रोगीहरूलाई पनि यसले कम गर्न मद्दत गर्छ। ब्याक्टेरियल फङ्सन पेटमा चाहिँ नि पेट दुख्ने यताउति ब्याक्टेरियल किसिमको चाहिँ नि उसले गर्दाखेरि जुन बिसन्चो हुन्छ यसलाई पनि यसले सन्चो गर्छ भनेर यो आयुर्वेदिकमा छ भने यो पनि पत्ता लगाएर यो तत्त्व छ यसमा भनेर चाहिँ भनिएको पाइन्छ। आँखा पोल्ने अथवा त्यो उसको लागि पनि यसले राम्रो गर्छ। अनि अरुचि पाचन क्रियालाई राम्रो गर्छ। श्वास प्रश्वास, जसलाई श्वास प्रश्वासको समस्या छ त्यसलाई पनि यसले धेरै फाइदा पुर्याउँछ भनेर चाहिँ यसको व्याख्या गरिएको छ। अनि ज्वरो आउँदा पनि औषधिको रूपमा खुवाउने चलन छ र छालाको रोगमा यसले लेप लगाएर कहीँ घाउ खटिरा चिलाउने त्यस्तो एलर्जिक छ भने पनि यसले चाहिँ हुन्छ। र अर्को सबभन्दा महत्त्वपूर्ण के भने महिलाहरूको पाठेघरबाट पानी बग्ने जुन समस्या छ नि त्यसलाई चाहिँ यसले राम्रो गर्छ भनेर आयुर्वेदमा उल्लेख गरिएको छ। अनि धेरैजसो यो मूत्रकच्छु भनेर भन्छ, पिसाब पोल्ने जस्तो समस्या, किडनीमा चाहिँ नि पत्थरी जम्ने समस्यालाई पनि यसको क्वाथ चाहिँ नि बनाएर खाएमा धेरै राम्रो गर्छ। मूत्र विकार सम्बन्धी इन्फेक्सन भएकोलाई समेत चाहिँ नि यसले फाइदा गर्छ भनेर भनिएको छ। अब यो त्यस कारणले यो जङ्गलमा पाइने, जता पनि पाइने अथवा तपाईँले औषधिको रूपमा चाहिँ नि बनाएर घर बारीमा लाउन सक्नुभयो र यसलाई व्यावसायिक रूपमा गर्न सक्नुभयो भने पनि फाइदा हुन्छ। बजारमा चाहिँ नि यसको जीवन्ती नामको चाहिँ नि पाउडर र ट्याब्लेटहरू पनि पाइन्छ। तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, जीवन्ती भनेर टाइप गर्नुभयो भने अथवा अर्कपुष्पी भनेर टाइप गर्नुभयो भने यसको बारेमा धेरै इन्फर्मेसनहरू, धेरै भिडियो भएको पनि तपाईँले पाउन सक्नुहुन्छ भन्दै आज यो अर्कपुष्पी जीवन्तीको बारेमा यहाँ एउटा छोटो परिचय राखेँ। यहाँलाई कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला भन्दै आज म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।